चियाश्रमिकहरुको 20% बोनसको माग लिएर अहिले घडी पहाडभरिका कमानहरूमा गेट मिटिङ अनि सम्बन्धित निकायमा धरना प्रदर्शन दैनिक रूपमा चलिरहेको छ। यसै माग समर्थनमा माकपा दार्जिलिङ जिल्ला सचिव मण्डली सदस्य के०.बी. वातार अघि आएका छन्। उनले पत्रकारहरूलाई सम्बोधन गर्दै मालिक वर्गले चियाश्रमिकहरूलाई काम मात्र लगाएर शोषण अत्याचार गर्दै उनीहरूलाई आफ्नो अधिकार पाउनुबाट वञ्चित गराउनु हुँदैन भनी आरोप लगाउँदै यस आन्दोलनमा उनको पार्टीको ट्रेड युनियनको पूर्ण रूपमा समर्थन रहेको जनाउँदै उनको पार्टी श्रमिकहरूको साथमा रहेको उनले ठोकुवा समेत गरेका छन्।
दार्जिलिङमा अहिले जहिले पनि प्रत्येक वर्ष दसैँको अगाडि यो बोनस लिएर मालिकवर्गको दलाली, यो बिचमा अरू दलाल युनियनहरूको पनि दलाली छ कतिवटा, त्यो यो मालिकसँग मिल्ने दलाल युनियनहरू, तर पनि मजदुर वर्गको जुन ऐक्यबद्ध आन्दोलन हुँदैछ अहिले अति असम्मानजनक मालिकवर्गले बोनसको दलाली गरेकोमा मजदुर वर्ग एकत्रित भएर लडाइँ गर्दैछ। त्यो सङ्ग्रामलाई, त्यो आन्दोलनलाई सीपीआइएम पार्टीको पूर्ण समर्थन छ, नैतिक समर्थन छ। हाम्रो समर्थक साथीहरू, चिया बगानको कर्मचारी, मजदुरहरू त्यसमा अंशग्रहण पनि गर्दैछन्। हाम्रो जिल्लाको शीर्षस्थ सीआईटीयु नेताहरू त्यहाँनिर आन्दोलनमा सहभागी भइरहेको छ। सीआईटीयु समर्थक अथवा डिडिसीके एमयु समर्थकहरू त्यहाँ उनीहरूको साथमा मजदुर आन्दोलनमा लागि परेका छन्। र म भन्छु, यो चिया बगानको मजदुरहरूको आफ्नो मेहनतको कमाइ हो बोनस, दयामाया दिने चिज छैन। यसमा किन यस्तो बार्गेनिङ, किन यस्तो अमानवीयता देखाउँछ मालिकवर्गले? चिया उद्योग जस्तो मजदुर बिना नभई नचल्ने, मिसिनले मात्रै पुँजीले मात्रै नचल्ने उद्योग चिया उद्योग हो। यो उद्योगको मेन कारिगर भनेको म श्रमिकहरू, यसैलाई रुवाएर यसैको खुन पसिना घोटेर चाहिँ मालिकले कसरी इन्डस्ट्री फस्टाउँछ होला, टी इन्डस्ट्री कसरी सप्रिन्छ होला? र म भन्छु, इन्डस्ट्री बचाउँ तर मजदुर बाँचेको हुनुपर्छ। इन्डस्ट्री बाँच्नुपर्छ, मजदुर बाँच्नुपर्छ। इन्डस्ट्री छैन भने मजदुर बाँच्दैन। र इन्डस्ट्री बचाउनुपर्छ भने मजदुरहरूलाई राम्रो न्यायसङ्गत रोजीरोटी दिनुपर्छ, सुख सुविधा दिनुपर्छ र काम लिनुपर्छ। काममा मात्रै जोतेर उनीहरूको पाउने अधिकार चाहिँ सबै कटौती गरेर चाहिँ मालिकवर्गले यसरी रगत चुसेर मजदुरलाई मार्नु पाउँदैन। त्यसको हामी घोर विरोध गर्छौँ। अनि मजदुरको साथमा हाम्रो सोलिडारिटी छ, कम्युनिस्ट पार्टीको सोलिडारिटी छ, हामीहरूको पूर्ण रूपले हाम्रो यो आन्दोलनलाई समर्थन छ। दार्जिलिङमा 20% बोनस पाउँदैन, आज कसरी आँटमा यिनीहरू दलाल गर्छ? कसको आँटमा गर्छ यो? कुन शक्तिले यसलाई साथ दिँदैछ मालिकहरूलाई? यहाँ पनि छ। सरकार फ्यातुलो हुनु एउटा कुरा हो, सरकार मजदुर पक्षमा छैन। पश्चिम बङ्गालको राज्य सरकार अथवा केन्द्र सरकार मजदुर पक्षमा छैन। के यो मजदुर पक्षको सरकारले हो भने चुपचाप यति पर्सेन्ट बोनस दिए यहाँनिर पेमेन्ट गर भनेर हुकुम दिनु सक्छ सरकारले। त्यो आज सरकार बोलेको छैन। अनि यत्रो लामो दिनदेखि बार्गेनिङ चल्दैछ, सरकार पक्षबाट केही पनि निर्णय हुँदैन। लेबर कमिसनर छ, उसले केही भन्नु सक्दैन। लेबर कमिसनरभन्दा मालिक ठुलो भइरहेछ। यस्तो अवस्थामा अन्त मजदुरको अधिकारको रक्षा कसरी हुन्छ र? यो एकदम जन गतिलो आन्दोलन बिना यो समस्याको समाधान छैन। र मजदुरहरूलाई आह्वान गर्छु म, तपाईँहरू नझुक्नुहोस्, तपाईँहरू डरेर लड्नुहोस्, तपाईँसँग हाम्रो सोलिडारिटी छ।
अच्छा, अब अर्को कुरा नि, अब यो हामीले 20% बोनस पाउने भन्ने कुराहरू त वर्षैपछि यो त एउटा रटेको जस्तो भइरहेको छ नि, श्रमिकहरूले जहिले पनि यो गर्ने कुराहरू छ। यहाँ कतिपय अब राजनीतिक नेतृत्वहरू गरिरहेका है, उनीहरूले भनिरहेको छ है, अनि सँगसँगै मालिक पक्षले भनेको छ कतिपय कमानहरू त बन्द पनि रहेको छ, ती बन्द कमानमा त कसरी त्यहाँ बोनसहरू दिनु सक्छ भन्ने कुराहरू पनि रहिरहेको छ नि त।
त्यो बन्द कमानले बोनस पाउँदैन, यो त सिधा कुरा हो। गत वर्ष जो कमान चल्यो त्यसकै इन्कमबाट त दिनुपर्ने बोनस त यो वर्षको चल्दै गरेको रनिङबाट होइन। र पोहोरको साल रनिङ थियो र यसपालि बन्द छ भने त्यसले बोनस पाउँछ, तर पोहोर सालै बन्द थियो भने त्यसको बोनस पाउँदैन। जस्तै चुङथुङ एक वर्ष बन्द भएको है, तर चुङथुङको पोहोरको बोनस पनि पाएन। पोहोरको साल उनीहरूले सेप्टेम्बरसम्म काम गरेकै हो, त्यसो भने त्यो पोहोरको हाफ बोनस छ नि चुङथुङको पनि, त्यो पाउनुपर्ने चुङथुङले पनि, चुङथुङ बन्द कमानले पनि त्यो हाफ बोनस पाउनुपर्छ उनीहरूको, आधा वर्ष काम गरेको त पाउनुपर्छ नि। त्यो अहिले बन्द छ त, त्यो जुन टाइमको लागि बोनस विवेचना गरिँदैछ बार्गेनिङ गरिदिन्छ। त्यो समयमा त चोङथाङ कमान त खुल्ला थियो। त्यो त्यस्तो हुन्छ, 10वटा कमान बन्द छ, त्यसमा धेरै कमानहरू चाहिँ पहिलादेखि बन्द थियो, कोही त हालैमा बन्द भएकोहरू छ नि त। त्यस्तो कमानहरू चाहिँ बोनस पाउनुपर्छ।